મુખથી સેવા તુને શીખહું જો તું અંતર આડો ટાલ, અનેક વિધ સેવા તણી તુને ઉપજસે તત્કાલ, તુને ઉપજસે તત્કાલ.
तत्काल।
પહેલે ફેરે આપણ આવ્યા.
पहले फेरे आपण आविया। स्क्रोल गरेर अलिक माथि बनाउनु सक्छ। पहले फेरे आपण आविया, पहले भन्नाले पहिला, यहाँ फेरे भनेको फेरा होइन, फेरा भनेको
फर्स्ट राउन्ड।
फर्स्ट राउन्डमा चाहिँ हामी कहाँ थियौँ त भन्दाखेरि यो संसारमा खेलमा आउने क्रममा मूल मिलावाबाट संसारमा मायाको संसारलाई हेर्न आउने क्रममा हामी सर्वप्रथम कहाँ थियौँ, कहाँ आयौँ? ब्रजमण्डलमा आयौँ। 11 साल 52 दिन ब्रजमण्डलमा राज्यको साथमा हामीले आनन्द लीलाको अनुभूति गऱ्यौँ होइन। पहिले फेरे आपण आविया, पहिले फेरे पहिलो फेरामा, पहिलो राउन्डमा आपण भनेको हामी आविया आयौँ होइन। त्यतो बाले कयु चाहिँ विवेक, त्यो कुरा अब नौतनपुरीमा हामी वापस जाउँ है, फ्ल्यासब्याक। ब्रजको पहिलो चरणले ब्रजको कुरा गर्यो, तर दोस्रो चरणले त्यतो त्यो कुरालाई त वाले राजी महाराजले कयौँ छे भन्नुभयो विवेक अति विस्तारपूर्वक, कमसे कम पनि 1778देखि लगेर 1712सम्म कति वर्ष हुन्छ हो त्यो ड्युरेसनमा राजी महाराजले देवचन्दजीको तनबाट त्यो दोस्रो चरण तन जुन दोस्रो चरणको प्रसङ्गले देवचन्दजीको तनबाट ब्रजको लीलाको वर्णन गर्नुभयो भन्ने कुरा दर्शाएको है। पहिले फेरे आपण आबिया त्यो त उहाँले कयो छ विवेक, त्यो कुरालाई ब्रजमा हामी आएको कुरालाई देवचन्दजी महाराजजीको तनबाट राजी महाराजले विस्तारपूर्वक एकदमै हामी सुन्दर साथलाई बयान गर्नुभयो, सम्झाउनु भयो चर्चाद्वारा। त्यता लाभ लैने जागिया। अब ब्रजमण्डलमा हामीले प्रेमको लीलाको रसास्वादन गऱ्यौँ होइन, प्रेमको लीलाको रसास्वादन गऱ्यौँ। अनि ध्यान दिएर सुन्नुहोस् है, त्यता लाभ लैने जागिया। अब त्यो ब्रज लीलाको पश्चात ब्रज लीलाको रास लीलाको आनन्द लिए पछाडि हामी कहाँ जागृत भयौँ सुन्दर साथी? ब्रज र रास पछाडि हामी कहाँ जागृत भयौँ? मूल मिलावामा होइन। अब हवे आपण करुरे विषय, त्यो त हामीलाई थाहा भयो। सद्गुरु महाराज देवचन्दजीको तनबाट ब्रज र रासको लीलाको वर्णन हामीले सुन्यौँ, सुनेर लाभ ल्यौँ, हामी जागृत भयौँ। हवे अब अन्तिमको चौथो चरणले के भन्दैछ भन्दाखेरि हवे आपण करुरे विषयका। अब इन्द्रावतीले मैले विशेष वर्णन गर्छु भन्नु भएन। यद्यपि राजी महाराज त इन्द्रावतीकै दिलमा बसेर वर्णन गर्दै हुनुहुन्छ, तर सुन्दर साथलाई पनि यहाँनिर श्रेय दिनुहुँदैछ। बोलो श्री प्राणनाथ प्यारे। इन्द्रावतीजीको विनम्रता, इन्द्रावतीजीको प्रिय मधुरता जुन भाषाको विचार गर्नुहोस्, आफूलाई मात्रै श्रेय दिनु भएन। हे सुन्दर साथजी, राजी हाम्रो मध्य हुनुहुन्छ। अब हामी अब त्यो विशेष वर्णन देवचन्दजी महाराजको तनबाट जुन रास र ब्रजको वर्णन भयो त्योभन्दा पनि अझै गहनतम वर्णन हामी गरौँ, अर्थात् राजी महाराजले मेरो हृदयबाट अब गहनतम वर्णन गर्नुहुनेछ भनेर हवे आपण करुरे विशेष। विशेष भनेको विशेष, विशेष भनेको विशेष इम्पोर्टेन्ट कुरा होइन, एकदम मोर अझै ज्यादा इम्पोर्टेन्ट भएको कारणले विशेष भनेर भनिन्छ। त्यो कुरा म बयान गर्दछु। जागनीको लीलामा, जागनीको ब्रह्माण्डमा जागनी रासको लीलाको वर्णन चाहिँ नि म तपाईँहरूलाई अब सुनाउँदछु। नेक्स्ट।
પહેલે ફેરે થયું આપણને ગોપદ બછ સંસાર, એણે પગલે ચાલીએ જો તું પહેલો ફેરી સંસાર।
पहिलो फेरो सम्भार, सम्भार छ है। पहले फेरे थयौँ आपणने, अहिले त्यही हो, चरण दोहोरिएको जस्तो छ होइन। पहिलो फेरो ब्रजमण्डलमा जुन हामीले लीला गरियो, थयौँ भनेको भयो आपणने हामीद्वारा, ब्रजमण्डलमा जुन हामीद्वारा भयो, जो लीला भयो ब्रजमण्डलमा हामीद्वारा के लीला भयो त भन्दाखेरि 11 साल 52 दिन पश्चात जब राजी महाराजले विचार गर्नुभयो कि सखीहरू पनि र अक्षर ब्रह्म पनि दुवै रासमा त छँदैछ, त्यो प्रसङ्ग अलग्गै छ है, तपाईँहरू कन्फ्युज नहुनु होला नि। ब्रजमण्डलमा पनि राजी महाराजले जुन भगवान विष्णुको तन धारण गर्नुभएको छ होइन, सखीहरू अब 11-12 वर्ष पछाडि पुरा यो जुन कृष्ण कन्हैयाको भित्र जुन मूल राजी विराजमान हुनुहुन्छ, जोस शक्ति अक्षर ब्रह्मको आत्मासहित, यो कुरा बिर्से उनीहरूले, ज्ञान भएन र सखीहरू पूर्ण रूपमा संसारको शरीरको भावमा आए र के भने त भन्दाखेरि आज शरद पूर्णिमाको दिन छ, रासको लीलाको लागि उपयुक्त समय छ, जाउँ सखीहरू भन्दाखेरि सखीहरूले अर्थात् हामीले राजी महाराजलाई के भन्यौँ, ओहो हो, तपाईँलाई यो भन्न कसरी सुहाउँछ, हामी त कुलवन्ती नारीहरू हौँ, बहुत ठुलो घरानाका हामी बुहारीहरू हौँ, छोरीहरू स्त्रीहरू हौँ हामी, तपाईँ परपुरुष हुनुहुन्छ, तपाईँलाई यो भन्न अलिकति पनि सङ्कोच लागेन? यस्तो प्रकारको वचन हामीले 11 वर्ष 52 दिनभित्रमा राजी महाराजलाई प्रयोग गऱ्यौँ होइन। अनि त्यस पछाडि 11 वर्षभित्रमा अनि 52 दिन कृष्ण कन्हैया र सखीहरूको कसैको पनि भेट हुँदैन। तथापि कृष्ण कन्हैया गएर यमुनाको किनारमा सखीहरूको प्रतीक्षा त गर्नुहुन्छ, तर सखीहरू आफ्नो मान आफ्नो घमण्डले संसारको कुलको, अरे मेरो यस्तो खानदान, मेरो हामी पनि संसारमा हुन्छ नि होइन, हाम्रो यस्तो खानदान, यस्तो परिवार, यस्तो झुटो संसारको झुटो परिवारको झुटो शानको लागि हामी के गर्दछौँ, होड लिँदछौँ दुनियाँमा, एक आपसमा बाजाबाज गर्दछौँ, जुन कुरा जसको कुनै पनि सार छैन। गर्व गर्ने हो भने सुन्दर साथ हुँ भनेर गर्व गर्नुपर्छ। गर्व गर्ने हो भने मूल लाभमा मेरो परात्म स्वरूप विराजमान छ, म सुरता स्वरूप यहाँ हुँ, यहाँ केवल नाटकीय ब्रह्माण्डमा क्षणभरको खेल हेर्न आएको छु, म परमधामको शुद्ध आत्मा हो भनेर जसरी मदालसा भन्ने जुन आमा हुनुहुन्थ्यो, स्त्री जो ऋषि हुनुहुन्थ्यो, उहाँले आफ्नो पुत्रलाई के भन्नुहुन्छ भन्दाखेरि शुद्ध असी बुद्ध असी, तिमी शुद्ध हौ चेतन हौ भनेर यसरी बच्चालाई प्रबोध गर्नुहुन्थ्यो। पालनामा बच्चा कोक्रामा झुलेको छ, उनलाई उपनिषदका मन्त्रहरूद्वारा लोरी गाउनुहुन्थ्यो मदालसा भन्ने मदर आमाले। बोलो श्री प्राणनाथ प्यारे कि हमेसा गर्व गर्ने हो भने आफ्नो मूल परमधामको अस्तित्वलाई लिएर गर्व गर्नुपर्छ, जो सदैव रहन्छ। नश्वर संसारको चिजहरूलाई लिएर अहङ्कार घमण्ड गर्व गर्नु हामीलाई पतनको मार्गपट्टि त्यसले उन्मुख गराउँदछ। सुन्नु साथी, जुन कुरा गलत कुराहरूको नश्वर चिजहरूको प्रति घमण्ड गरियो भने त्यसले हामीलाई पतनको मार्गपट्टि लिएर जाँदछ। हमेसा गर्व गर्ने, अभिमान गर्ने, स्वाभिमान गर्ने हो भने परमधामको तर्फ, मूल मिलापको तर्फ, आफ्नो मूल स्वरूपको पट्टि हामी सचेत भएर गर्नुपर्छ। र अब यस्तो प्रकारले गोपद वच संसार दोस्रो चरण है। हामी सुन्दर साथले ब्रजमण्डलमा के गर्यौँ त? राज्यले योग मायामा गएर बाँसुरी बजाउनु भयो। भजन पनि कति सुन्दर रच्नेवालाले सुन्दर साथले रचिदिनु भएको छ, सायद प्रेमदास सुप्रेतीजीले नै होला रच्नु भएको, या त अन्य को कसैले होला होइन। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रैलोक थर्काइदिउँला। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। बंसीनाद यस्तो प्रकारको थियो। अनि सङ्गीतमा सायद सङ्गीतको जुन धुन जुन छ, तबला पनि अमीर खुसरोले पखावजबाटलाई दुई भाग गरेर बनाएको भन्ने भारतीय इतिहास छ, शास्त्रीय सङ्गीतको इतिहास। अनि अब हार्मोनियम त जर्मनको ले बनाएको, पछाडि इन्डिया, अहिले भारतीयहरूले अर्थात् हामीहरूले त्यसलाई ज्यादा प्रयोगमा ल्याइयो होइन। अनि वीणा सरस्वतीजीले गरेको भनिन्छ। तर जुन वेणु, बन्सुरी भनेको वेणु संस्कृतमा आउँदछ, वेदमा पनि शब्द आउँदछ, रासमा पनि वेणु भनेको छ। त्यो वेणुनाद जब बंसीनाद गर्नुभयो, बंसीमा यस्तो प्रकारको आकर्षण हुन्छ जो साधकहरू हुन्छन् सुन्दर साथजी, सारेगम पदनी जुन हामी सरगमका सात सुरहरू छन् नि, स्वरहरू, आज त हरेक चिज मार्केटिङ भयो, तर यसलाई जो सच्चा साधकले सच्चा तन मन धनद्वारा साधना गर्ने हो भने यो त निराकारसम्म उसको सुर्ता त सिधै पुग्छ। किनभने निराकारबाट शब्द समान माया सुन भनेको छ। शब्द निराकारबाट उत्पत्ति भएको हो र सात स्वरको सिधा सम्बन्ध निराकारसँग छ सुन्दर साथी, हेर्नुहोस् है। अनि परमधाम त पुरा सङ्गीत साङ्गीतिक माहौल सदैव महफिल नै मध्ये जमिरहन्छ परमधाममा, चाहे त्यो पोखराजको पहाडको चाँदनीमा होस्, चाहे त्यो टापु महलमा होस्, चाहे त्यो हजुरको टापु महलमा होस्, चाहे त्यो पोखराजको माणिक पहाडमा होस्, चाहे त्यो रङ्गमहलको चौथी भूमिमा होस्, स्रोत त उहाँ हो। कसैले पनि यदि संसारलाई मानव शरीरको संरचना होस्, चाहे त्यो संसारको प्रकृतिको संरचना होस्, यता संसारिक भावले बुझ्न खोज्यो भने कहिले पनि त्यो निर्णायक बिन्दुमा पुग्न सक्दैन। संसारको उत्पत्तिको विषयमा, मानवहरूको संरचनाको विषयमा सब कुछ कुरा परमधामको भावबाट उँभोबाट बुझ्नु पर्दछ। The God made man is man of his own image भनेको छ नि बाइबलमा, होइन? कसरी प्रश्न गर्छन्, परमात्मा निराकार हुनु निराकार हुनुहुन्न, शुद्ध स्वरूप चेतन स्वरूप हुनुहुन्छ, उहाँको नाक पनि छ, आँखा पनि छ, गुण इन्द्रिय अवयव सबै छन् भन्दाखेरि त्यसो भने त मान्छे जस्तो भइगयो नि, किनभने उसले यताको तरिकाले बुझ्छ नि त। अरे भाइ यो झुटो हो, सच्चा चाहिँ त्यो हो, मान्छे त नकल मात्रै हो। तर त्यो बुझ्नको लागि त बहुत कुछ अभ्यास, सत्सङ्ग, ब्रह्मज्ञानको उसमा डुबेको हुनुपर्दछ, ज्ञानको, ब्रह्मज्ञानको सागरमा, अनि मात्रै उसले त्यो निर्णायक बिन्दुमा पुग्न सक्छ सुन्नु साथी। र गौपद संसारको अर्थ के हुन्छ त भन्दाखेरि गाईको बाछाले जमिनमा टेक्यो भने कति जग्गा त्यसले गहिरो बनाउन सक्छ, धेरै गहिरो हुँदैन। अनि त्यसमा पानी भरिँदाखेरि कति पानी, एक चमच पनि पानी सायद हुँदैन, एक डाडु पनि पानी हुँदैन त्यसमा, होइन? अब त्यो खाल्टोलाई हामीले नाङ्नको लागि कति समय लाग्छ? केही समय नै लाग्दैन नि, बच्चाले पनि त्यसलाई त पार गर्न सक्छ। ब्रह्म आत्माहरूले जब योग मायाको ब्रह्माण्डमा जब राज्यले गएर बाँसुरी बजाउनु भयो, जब राजी महाराजले बोलाउनु भयो, बाँसुरीको धुनमा यस्तो मनमोहिनी धुन हुँदछ जसलाई याद गरेर सच्चा साधकले मात्रै हो नि, जसलाई याद गरेर बाँसुरी बजाउँछ त त्यो याद गरिएको व्यक्ति सामने उपस्थित हुन्छ भनेर भनाइ छ। अब यहाँ संसारमा त अब त्यो अब आजको वर्तमान युगमा त त्यो पवित्रता व्यक्तिको हृदयमा पनि रहेन, विचारमा पनि रहेन र सायद त्यो नहोला। तर योग मायाको ब्रह्माण्डमा गएर बाँके बिहारीजीले जो योग मायाको ब्रह्माण्डमा राजी महाराज बाँके बिहारी कहलाउनु भयो र उहाँले के गर्नुभयो त भन्दाखेरि बाँसुरी जब बजाउनु भयो सारा संसारले सुने बाँसुरीको आवाज। आदिनारायणले पनि सुने, शङ्करले, ब्रह्माले, रुद्रले सबैले सुने, तर आफ्नो ठाउँ छोडेर कोही पनि योग मायाको अखण्ड वृन्दावनमा पुग्न सकेन। को पुग्न सक्यो त भन्दाखेरि बिना सम्बन्ध नपाइए कोटिन करे आचार। बोलो श्री प्राणनाथ प्यारे की। जो 12,000 ब्रह्मात्माहरू थिए जसको सम्बन्ध राज्यको चरण कमलसँग थियो, उनीहरू मात्र योग मायामा पुगे। र उनीहरूको लागि यो सारा जसलाई संसारलाई भवसागर भन्नुभएको छ वेदव्यासजीले, कसैले पारै पाउन नसक्ने यस्तो भवसागरलाई गाईको बाछाको खुरले जमिनमा टेक्दाखेरि कति पानी ओगटिँदछ, त्यो ठाउँलाई, त्यो खाल्टोलाई पार गर्न जति समय लाग्छ त्यति भन्दा नि कम्ती समयमा ब्रह्म आत्माहरूले संसारलाई त्यस्तो तुच्छ ठानेर पार गरेर योग मायामा गए। त त्यो कारणले भनेको गौपद भनेको गाईको पद भनेको खुर, बच भनेको गाईको बाछो, गाईको बाछाको खुरको ले बनाएको खाल्डोलाई जति पार गर्न टाइम लाग्छ संसारलाई त्यस्तो ब्रह्मात्माहरूले ठान्नुभयो। एडे पगले आपन चाली, हे सुन्दर साथजी, ब्रजमा सुन्दर साथहरूले जुन त्यो यो बाटो अपनाए, भवसागरलाई पार गर्न जुन आचरण अपनाउनु भयो, जुन प्रेमको मार्ग अपनाउनु भयो, ए मेरो जीव जो तँ पहिलो फेरो सम्भार, पहिलो फेरो ब्रजमा यो कुरा तिमीले सुनेका हौ, सम्भार्नु भनेको सुनेको, तिमीले जानकारी भएको होइन, त्यही ब्रजमण्डलको आचरण तिमीले अहिले गर्यौ भने तिमीलाई भवसागर पार हुन सजिलैसँग पार हुन सक्छौ। नेक्स्ट।
એટલા માટે આ અજવાળું વાલે જીએ કીધો આ વાર, નરસૈયા વચન પ્રગટ કીધા કાંઈ બ્રજ તણા વિચાર।
एटला माटे आ अजवालु, एटला माटे भनेको यस कारण, एटला माटे यस कारण आ यो अजवालु, अजवालु भनेको उज्यालो, प्रकाश, ब्रह्मवाणीको उज्यालो यस कारण राजी महाराजले यो समयमा ब्रह्मवाणीको उज्यालो तारतम्य वाणी प्रकट गर्नुभयो इन्द्रावतीको हृदयमा। बालाजीले किदु, बालाजीले गर्नुभयो आवार यो वर्तमान समयमा, अर्थात् इन्द्रावतीको दिलमा बसेर तारतम्य वाणीको उज्यालो, ब्रजको पनि हामीलाई ज्ञान भयो, उज्यालो भन्दा ज्ञान पनि बुझिन्छ है। उज्यालोको मतलब के हो? ज्ञान। कसरी ज्ञान उज्यालो भयो? यो कोठामा लाइट जलाएको छैन, अँध्यारो छ, हामी अकस्मात बाहिरबाट आयो, तर लाइटको स्विच अन नगरिकन हेर्नु हो भने केही देखिँदैन, कहाँ कहाँ के के राखेको छ, के कहाँ छ भन्ने कुरा थाहा भएन, अन्जान रहियो। तर स्विच अन गर्ने बित्तिकै अनि हेर्दाखेरि जो चिज जहाँ छ सबै कुरा देखिन्छ नि, होइन? तसर्थ ज्ञानलाई उज्यालो, उज्यालोलाई ज्ञान भनिन्छ, उज्यालो ज्ञान हो, होइन? जानकारी पनि भनिन्छ। स्विच अन गर्ने बित्तिकै के चिज थाहा, हामीलाई थाहा भयो, जानकारी भयो। एटला माटे आ उज्यालो। त्यसकारण यो ब्रह्मवाणीलाई राजी महाराजले प्रकटन गर्नुभएको यो वर्तमान समयमा। अनि नरसैया वचन प्रकट किदा, ध्यान दिएर सुन्नुहोस्। एकजना नरसैया भन्ने भक्त हुनुहुन्थ्यो, शिवको भक्त हुनुहुन्थ्यो। ध्यान दिएर सुन्नुहोस् है, नरसैया भन्ने शिवको भक्त हुनुहुन्थ्यो। उनको नाम कसरी नरसैया भयो? खास उनको नाम नरसिंह मेहता हो, गुजरातको हुनुहुन्थ्यो नरसिंह मेहता। तर उनलाई पछाडि उनको साहित्यिक नाम भनौँ, कवि भएको कारणले कविताको नाम चाहिँ नरसैया भनेर उहाँले परिचित हुनुभयो भारतमा। उहाँ शिवको भक्त हुनुहुँदो रहेछ। एक दिन शिवको यति ध्यान साधनामा डुब्नुभयो, भगवान् शिवले दर्शन दिएर भन्नुभयो, ल माग के माग्छ भन्दाखेरि तपाईँ सबैभन्दा तपाईँले जुन प्रिय छ त्यो वस्तु देखाइदिनुहोस् मलाई, तपाईँलाई सबैभन्दा प्रिय चिज जो छ त्यसको दर्शन गर्न चाहन्छु भन्दाखेरि भगवान् शङ्करको सबैभन्दा प्रिय चिज के त भन्दाखेरि रासको वर्णन, रासको दर्शन। बोलो श्री प्राणनाथ प्यारे के। कृष्ण भगवानले जुन योग मायामा रासको लीला गर्नुभयो त्यो शङ्कर भगवानको लागि सबैभन्दा प्रिय चिज हो। तसर्थ प्रतिबिम्ब लीलामा भनेको छ, प्रतिबिम्ब लीलामा यो जुन यो संसारको वृन्दावनमा पनि शङ्करजी जानुभयो अरे क्या दर्शन गर्नको लागि, तर पुरुष भेषमा जानुभयो, भगवान कृष्णले चाल पाउनुभयो। तसर्थ भनिएको पनि छ कि पुरुष पणे ए दृष्ट न आवे, अबला पणे लिजे अङ्ग भनेको छ। बोलो श्री प्राणनाथ प्यारे कि। हाम्रो छोरी दिदी बहिनी चेली आमाहरू यदि उहाँहरू यहाँ हुनुहुन्छ होइन, अब यदि उहाँहरूले ध्यान अभ्यास पतिव्रता भावद्वारा राज्यको गर्नुहुने उहाँहरूको अभ्यास यदि छ भने छोरा मान्छेहरूलाई भन्दा उहाँहरूलाई 50% सजिलो हुन्छ अर्धाङ्गिनी भावमा राज्यलाई रिझाउनको लागि। किनभने प्राकृतिक रूपले उहाँहरूलाई अलरेडी त्यो कोमलता, हृदयको कोमलता राज्य महाराजले को कृपाले प्राकृतिक रूपमा उहाँहरूलाई मिलेको हुन्छ। चितवनी ध्यान साधना जबसम्म हृदय कोमल हुँदैन, हामी योग साधनाद्वारा शरीरलाई जति नै लचिलो बनाए तापनि तर मन चाहिँ कठोरको कठोर छ भने ध्यान कसरी हुन्छ? मन पनि त्यस्तै लचिलो, जसरी शरीरलाई जता भाँच्न सक्यो त्यतै भाँच्ने हुन्छ नि, मन पनि त्यत्तिकै लचिलो हुनुपर्छ, कठोर हुनु हुँदैन। चितवनीका लागि कठोर मनले हुँदैन, एकदम सरल स्वभावमा सजिलो भएर अझै कठोर नबनिकन सरल आसनमा बसेर आफूलाई जो अभ्यास हुन्छ त्यसरी ध्यान गर्नुभयो भने तसर्थ तपाईँहरूले गौरव गर्नुहोस्। बोलो श्री प्राणनाथ प्यारे कि। सुन्दर राज्य ललित गुरुजीले भने जस्तै आफ्नै प्रशंसामा ताली बजाउनु। बोलो श्री प्राणनाथ प्यारे कि। बुझ्नुभयो नि, तपाईँहरूको लागि एउटा प्लस पोइन्ट हो छोरी मान्छेहरूको लागि। तर हिन्दू समाजमा पितृसत्तात्मक सोच भएको समाजले चाहिँ नारीहरूलाई त्यो लेडिज फर्स्ट भनेर भन्छ नि, यो पनि डोमिनेट गरेको, लेडिजलाई कमजोर ठानेर अनि लेडिज फर्स्ट भनेर उनीहरू चाहिँ सक्दैनन्, अलिक ढिलो मतलब भनेर त्यो लेडिज फर्स्ट भनेर पनि त्यो पनि पितृसत्तात्मक सोचको कमजोर मानसिकता हो, त्यो मन्थन गर्नु होला। ओके, तसर्थ राज्यको कृपाले, तर राज्यको तर्फबाट जो तपाईँहरूलाई छोरी मान्छे महिलाको शरीर मिलेको छ, यसलाई तपाईँहरूले सही दिशाले चाहिँ ज्ञान भक्तिमा ओतप्रोत हुनुभयो भने अति नै राम्रो हुन्छ। र नरसैया वचन प्रकट किदा रासको महिमा, ब्रजको महिमा, त्यो प्रेमको महिमालाई नरसैयाको बाणीले पनि, नरसैयाको कवितामा पनि रासको महिमा प्रत्यक्ष बताइएको छ होइन। काहीँ ब्रज तणा विचार, ब्रजको लीला, रासको लीलाको विषयमा नरसैया कविले अति महत्त्व दिएर दर्शाउनु भएको छ। कहे श्री इन्द्रावती नरसैया वचन, जो जोइए करिने चित्त, धणिए जे धन आपियौँ, काहीँ करी आपणने हित। सुन्दर साथी कहे इन्द्रावती, इन्द्रावतीजीले भन्नुहुन्छ नरसैयाको वचन, नरसैया जुन कवि हुन्थ्यो भने के भनेको छ भने उहाँ रासमा जानुभयो अरे के, बाँसुरीको आवाज सुन्नुभयो, रासको आनन्द लिन जानुभयो, तर रासमा प्रवेश त गर्न पाउनु भएन। यति आनन्दमा मग्न हुनुभयो। त्यो जुन उहाँले पुल्ठो, हामी नेपालीमा के भन्छौँ पुल्ठो, हिन्दीमा नेपालीमा मसाल भन्छ त्यसलाई, मसाल जलाएर हातले समातेर जानुभएको मसालको आगोले हातको पाखुरो सबै जल्दाखेरि पनि शरीरको उहाँलाई आभास भएन। त्यति रासको त्यो धुनमा आनन्दमा मग्न हुनुभयो क्या नरसैया उहाँको नाम। यद्यपि उहाँसँग तारतम्य ज्ञान प्राप्त थिएन उहाँलाई, तर यस्तो आत्मबल, उहाँको हृदय यति शुद्ध निर्मल थियो, त्यो रासको आनन्द त्यसरी लिनुभयो र उहाँले धेरै धेरै आफ्नो वाणीमा रासको वर्णन गर्नुभएको छ। विचार गर्नुहोस्, जो जोइ गरिने चित्त, उहाँले एकदम हृदयद्वारा जुन वर्णन गर्नुभएको छ त्यो कुरा तपाईँहरूले पनि हेर्नुहोस् होइन। जो जोइए गरिने चित्त, इन्द्रावतीजीले जुन नरसैयाको वचनबाट जुन हामीलाई भन्दै हुनुहुन्छ होइन। तर अब अर्को प्रसङ्ग भन्दै हुनुहुन्छ कि धनिये चाहिँ धन आपियो। नरसैयाले रासको वर्णन गरेको त आफ्नो नाममा ठिकै छ, बहुत महत्त्वपूर्ण वर्णन गर्नुभएको छ। तर राज्य महाराजले जुन हामीलाई रासको वाणीमा जुन धन प्राप्त दिनुभएको छ, हामीलाई आपिए भनेको दिनुभएको छ, प्रदान गर्नुभएको छ, काहीँ करी आपणने हित, हाम्रा लागि, हाम्रो हेतुका लागि, हाम्रो हितका लागि, हित भनेको हितै हो है, हाम्रो भलाइको लागि। नरसैयाले भनेको वाणीको रासको प्रमाण पनि दिनुभयो, महिमाको प्रमाण पनि दिनुभयो र राज्य महाराजले हामीलाई जागृत बुद्धिद्वारा रासको वाणीको वर्णन गरेर हाम्रा हितका लागि, हाम्रा आत्मा जागृतिका लागि हामीलाई परमधामको मार्ग सहज तरिकाले बताइदिनु भएको छ। बोलो श्री प्राणनाथ प्यारे की। आउनुहोस् सुन्दर साथी, अब मेरो भनाइलाई म विराम दिँदछु। कहे श्री इन्द्रावती नरसैया वचन,
वचन
जो जो ये करिने चित्त,
जो ये करिने चित्त,
धणिए जे धन आपियूं,
धणिए जे धन आपियूं,
काई करी आपणने हित,
काई करी आपणने,
काई करी आपणने हित। बोलो श्री प्राणनाथ प्यारे सतगुरु महाराज की, धाम के धनी की
की जय।